गुड मर्निङ साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मेरो घर बनाएको छत निर्माणको कार्यक्रमको 21औं दिन हो। 21औं दिन पनि भनौँ र अन्तिम दिन पनि भनौँ। आज चाहिँ सक्नेवाला छ है साथीहरू। ल, धेरै खुसी छु। आज चाहिँ लामो समयपछि 3 हप्तै भइसक्यो लगभग। 3 हप्तापछि चाहिँ मेरो छत चुहिएको निर्माण गर्ने काम चाहिँ सकिने भएको छ। धेरै खुसी लागेको छ। हिजो 20औं दिनको दिनमा चाहिँ यो छतहरू पुरा मेस जाली राखेर उनीहरूले चाहिँ यो केमिकल ओछ्याएको थियो। मजाले सुकेछ हौ, thank you है। घाम पनि पानी पनि परेन, घाम मजाले लागिरहेछ, मजाले सेट भइसकेछ। अब आज उनीहरूले चाहिँ फाइनल टच गरेपछि सिद्धिने छ लगभग सबै नै। यो माथिल्लो, अब माथिल्लो छतको त सुकि नै हाल्यो है, सबभन्दा रुफटपको। र दोस्रो तलाको पनि यस्तो छ र पहिलो तलाको पनि सुकेको छ। त्यसले गर्दाखेरि आज चाहिँ उनीहरू 10 बजी आएर चाहिँ काम सुरु गर्छ। काम गर्नको लागि चाहिँ वेदरले साथ दिएको छ। आज चाहिँ धेरै मान्छे आउँदैन होला। हिजो चाहिँ 4 जना आएको थियो। आज चाहिँ धेरै काम छैन भनेर 2 जना मात्रै आउँछ होला सायद। 2 जनाले चाहिँ अनि बाँकी रहेको कामहरू गर्छ। यतापट्टि पनि यस्तो छ यो दोस्रो तलामा, अनि पहिलो तलामा नि यस्तो छ साथीहरू। अब 10 बजेपछि काम सुरु भएपछि म फेरि हजुरहरूलाई देखाउने छु है। अहिलेलाई म चाहिँ यस्तो चाहिँ मेरो घर छेउमा छिमेकीहरूले उहाँ खेल्दै पनि छन्, लामा बच्चाहरूले। ल, यो माथि चाहिँ यो भाइहरूले रङ लगाइसक्यो, फाइनल भइसक्यो, एकदम फाइनल भइसक्यो। अब छेउछेउ यतातिर कर्नरको मात्रै बाँकी छ, अनि अब त्यसमा चाहिँ लाउन बाँकी छ। अनि त्यसपछि अनि यहाँ यो दोस्रो तलाको छतमा फाइनल गर्छ। दोस्रो तलाको छतमा फाइनल गरिसकेपछि अनि तल्लो पहिलो तलाकोमा गर्छ। यता यो पेटी चाहिँ सक्यो यतातिर चाहिँ
अब एकचोटि, अब
एकचोटि। ल ल ल, अनि यहाँ काम गर्दैछ भाइहरूले, बेसकन चाहिँ लागेर। खै त यो टेप त लगाएको देखिनु त ए ल ल हो ल, तल जानै बाँकी छ है, छेउछेउमा जान बाँकी छ।
अहिले लगाउँछ अब अहिले।
जे होस् काम गर्दैछ भाइहरूले। अब चाहिँ म हजुरहरूलाई यहाँनिर एकैचोटि अब लास्टमा देखाउँछु है कस्तो हुन्छ है फाइनल। ल, काम गर्दैछ भाइहरू। यहाँ केमिकलहरू चाहिँ यसरी खोलेर मिलाउनु पर्ने रहेछ है, पानीमा मिलाउनु पर्यो अब केमिकल खोलेर। यहाँ चाहिँ पानी हालिसकेछ अघि नै। ए त्यस्तो हुँदो रहेछ नि। यो चाहिँ केमिकल अब कति हाल्ने, अलिअलि अलिअलि हो। यसो गरेर चाहिँ हालेर मिलाउनु पर्ने रहेछ। अनि रेडी भएपछि यहाँनिर उहाँहरूले यही चलाउँदो रहेछ। ल, धारधुर धारधुर गर्दो रहेछ। अब यसरी मिलाउने रहेछ है केमिकल, एक दुईचोटि मिलाउने, मिलाएर अनि रेडी हुने रहेछ। यो चाहिँ पहिलो तला हो। पहिलो तलाको पनि कम्प्लिट गरिसके यसरी है, यस्तो राम्रो देखेछ। यो चाहिँ कम्प्लिट भइसक्यो। अब आज चाहिँ रातभरि पानी परेन भने चाहिँ एकदम राम्रो सेटिङ हुन्छ। अब यही नै अब फाइनल भनेर गएछ, हेरौँ के हुन्छ है रातिसम्ममा चाहिँ। ल, यो चाहिँ दोस्रो तलाको हो, यो पनि सकेर सेट गरिसक्यो, सबै गरिसक्यो। यसरी नै अरू पनि सबै गरिसकेछ साथीहरू, सबैतिर गरिसकेछ। त्यस्तै यता पेटी पेटीमा पनि गरिसकेछ, सबै राम्रोसँग गरिसकेछ। म हजुरहरूलाई पेटी पनि देखाउँछु। यहाँनिर यसरी चाहिँ पेटीमा पनि यो गर्नुपर्ने रहेछ। यसरी यसो गर्यो भने चाहिँ चुहिँदैन पानी परे पनि। हस् त साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। भिडियोलाई अन्तिमसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मेरो यो चाहिँ 21 दिन लाग्यो मेरो यो छत, माथिको छत मर्मत गर्नका लागि। मैले चाहिँ कम्प्लिट डेली जस्तै नै भ्लग हालेको थिएँ। हजुरहरूलाई जरुर पनि यसको चाहिँ युजफुल हुन्छ होला। युजफुल लाग्यो भने कमेन्ट गरिदिनु होला। हस् त, thank you, bye bye.